मधेश प्रदेशमा जनमत पार्टीको नेतृत्वका सरकार बन्ने सम्भावना प्रबल देखिएको छ। महोत्तरी जिल्लाको मठियाने नगरपालिका वार्ड नम्बर 7 मठियानेमा धानुक मण्डल जातिको नवनिर्मित दलानको समुद्घाटन भएको छ। सर्लाहीमा पार्किङ गरेर राखेको ट्र्याक्टरमा मोटरसाइकल ठोकिँदा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा सर्लाहीकै ईश्वरपुर नगरपालिका वार्ड नम्बर 10 बेलाका 29 वर्षीय सञ्जित कुमार शाह छन्। राजविराजबाट बेपत्ता 28 वर्षीय रिङ्की र 19 वर्षीय पिङ्की दिदी बहिनी 11 दिनपछि फेला परेकी छन्। मिठो र रसिलो आँप मन नपराउने सायदै होलान्, तर आँपलाई छिटो पकाउन र रसिलो बनाउन धेरै रसायनको प्रयोग गरिने कुरा बेला बेलामा सुनिन्छ। रसायन र कीटनाशकहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी एस्टेट सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाप्रति असन्तुष्टि जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले खर्चको क्षमता हेरेर मात्रै बजेटको आकार तय गर्न सुझाव दिएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले प्रदर्शन गरेको छ। सुनको भाव आज एकै दिन तोलामा 1000 रुपैयाँले बढेको छ। आज सुनको भाव तोलाको 1,38,400 रुपैयाँ कायम भएको नेपाली सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाव पनि तोलाको 5 रुपैयाँले बढेको छ। चाँदी आज तोलामा 1745 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह एरी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी द्वारा मंगलबार राति घोषित पछिल्लो वरीयतामा थप प्रगति गरेका छन्।